सम्पूर्ण साथीहरूलाई, आत्मीय मनहरू, आज फेरि पनि एकपटक लाइभ आउने प्रयास गरेँ। तपाईहरुसँग भेटघाट गर्ने बहाना मात्रै हो, खासै नयाँ केही पनि छैन। र बरु आज म मेरा पुराना किताबहरूका केही रचनाहरू यहाँहरूलाई सुनाउने छु। सायद हेरौँ कस्तो हुन्छ आज मेरो यो पुराना यो अधुरो सपना। कतिले पढ्नु भएको छ, कतिले पढ्नु भएको छैन। अधुरो सपना यो म र मेरो भाइ मिलेर धेरै पहिले 2060 सालमा निकालेको थियौँ। यसभित्रका केही सिर्जनाहरू तपाईँहरूलाई सुनाउनेछु आज। र अर्को यो आरोहण विलयन गजल सङ्ग्रह, यो हामीले निकालेको साल 2063 सालमा निकालेको थियौँ। यो गजल सङ्ग्रह त धेरै निस्किन्छन्, तर यो विलयन गजल सङ्ग्रह नै किन भन्ने कुरो नि आउन सक्छ। यो विलयन गजल सङ्ग्रह हामीले एउटा फरक प्रयोग जुन नेपाली साहित्यमा विलयन सिद्धान्त भनेर आदरणीय कृष्ण छेत्री सर, मनोज न्यौपाने, चेतना धमला उहाँहरूले ल्याउनु भएको थियो कवितामा, र उहाँहरूले आगोको मूर्छना कविता सङ्ग्रह ल्याउनु भएको थियो। र त्यसपछि हामीले यसलाई गजलमा किन नभित्र्याउने भन्ने सोचाइ राख्यौँ र त्यसलाई हामीले यसमा हामी पाँचजना चन्द्र तामाङ, जयकी मजाउ, म आफै, दलवीर सिंह, भानु दुलाल र शान्ताराम थापा मगर मिलेर यो सङ्ग्रह निकालेको थियौँ आरोहण। र यसमा हामीले 55वटा गजल लेखेको थियौँ र ती 55वटा गजलमा हरेक गजल 5 शेर भन्दा बढीका छन् र हरेक गजलका एक एक शेर हामीले लेखेका छौँ र कसले यो कुन शेर कसले लेखेको भन्ने त्यहाँ प्रष्ट छैन, चिनिँदैन। र यसको खास विशेषता पनि के हो कि विलयन, हामी सिर्जना पस्क्यौँ र हामी आफ्नो परिचय हामीले त्याग्यौँ, त्यसैले त्यसलाई हामी विलयन भन्छौँ, विलयन सिद्धान्त। यस विलयन सिद्धान्तको उद्देश्य संसारमा यो अहमता त्याग्नु हो, त्यसैले हामीले अहमता त्याग्यौँ र यो सिर्जना आएको छ। र यसभित्रका पनि केही गजल सुनाउने छु म। र यस्ता दुई तिनवटा बुक छन् मसँग जुन गजलहरू लेखिएको छ र यसलाई अब प्रकाशन गर्न मन छैन भनौँ न। यसमा यो बुकमा मेरो 2007 पछिका गजलहरू छन् र 2007 पछि मैले लगभग 11सम्म लेखेका गजलहरू यसमा छन्। 2011 डिसेम्बरसम्मका गजलहरू यसमा छन् र यो भित्रका केही सुनाउनेछु। र त्योभन्दा अगाडिको पछाडिको मैले अगाडिको मैले नोट गरेर अन्तर राखिसकेको छु र यसमा मैले राखेको छैन। ल अब राम रसाइली विश्वकर्माजी आउनुभयो, नमस्ते भन्नुभयो, तपाईँलाई पनि नमस्ते। नवराज क्षितिज भाइ आउनुभयो, नमस्ते दाई भन्नुभयो, नमस्ते तपाईँलाई पनि। राम रसाइलीज्यूले भन्नु हजुर भन्नुभयो, धन्यवाद यहाँलाई। चन्द्र लामा अनुरागजीले पनि आउनुभयो, धन्यवाद तपाईँलाई। यहाँले नि गजल अथवा गजल कविता पोस्ट गर्नुभएको छ, अहिले समय मिलेमा म यहाँ अवश्य पनि वाचन गर्नेछु। रोहित गदालजी आउनुभएको छ, नमस्ते तपाईँलाई पनि। र अब म पहिला यो अधुरो सपनाभित्रको एउटा मुक्तक अथवा कविता त्यति बेला के के लेखिएको छ त्यसलाई वाचन गर्छु। र त्यति बेला हामीले एउटा प्रयोग पनि गरिन्थ्यो, नामबाट नामबाट हरेक अक्षरको कविता लेख्ने। र त्यो बेला मैले दलवीर सिंह बराइली त्यसको एउटा कविता लेखेको थिएँ र त्यसलाई म यहाँहरूलाई सुनाउनेछु। अलि लामो होला, नामै लामो छ, त्यही भएर पनि लामो हुनसक्छ। र यो अनुरोध उनीलाई शीर्षकमा लेखेको थिएँ र नामबाट जुन कविता यस प्रकार छ। दर्शनको प्रतीक्षामा छु म सधैँ, आऊ तिमी उषाको लाली लिएर। दर्शनको प्रतीक्षामा छु म सधैँ, आऊ तिमी उषाको लाली लिएर। मेरै लागि जन्मियौ सायद तिमी, मेरै लागि जन्मियौ सायद तिमी, साथ देऊ हृदयकी रानी भएर। यो चाहिँ दबाट एउटा भावना मात्रै हो त्यति बेलाको, कुनै पनि सिर्जनाको मापदण्डभित्र छैन नि सिर्जनाहरू, एउटा भावना मात्रै पोखिएको त्यति बेला। र लमा छ, लजालु तिम्रो कस्तो मुस्कान, पहिलो भेटमै पागल भएथे म, तिम्रो सौन्दर्यको पूजा नै गरौँ कि यो संसार उजाड छ तिमी बिनाको। लको बीको आयो, विश्वास तिमीलाई छैन भने हृदयको आवाज आई सुन्ने गर, तिमीलाई नै ठानेको छु आफ्नो प्राण, प्रत्येक धड्कनमा छ तिम्रै पुकार। र रमाउन सक्दिन तिमी बाहेक यौवनका लाखौं चाहना मारेर, रमाउन सक्दिन तिमी बाहेक यौवनका लाखौं चाहना मारेर, प्यारो छ तिम्रो अबोधपना नै, प्यारो छ तिम्रो अबोधपना नै, प्यारो छ तिम्रो अबोधपना नै, पराएको हाँसो खुसी नै के हो र। सिंहासन तिम्रो लागि खाली छ हृदयको विशाल यो महलभित्र, सिंहासन तिम्रो लागि खाली छ हृदयको यो विशाल महलभित्र, तिमी संसारमै जति सुन्दरी छौ त्यतिकै छ मेरो प्रेम पवित्र। हनुमानले झैँ त देखाउन सक्दिन हृदयमा कति छ तिम्रो माया भनेर, वचन देऊ मलाई सधैँ साथ दिने, धड्किने छु म तिम्रै मुटु बनेर। बलिदान दिन सक्छु आफ्नै प्राण, युगौं युग तिम्रो प्रतीक्षा गरेर, मेरो लास खरानी भए पनि पुकार्नेछ यो आत्माले तिमी मेरी नै हौ भनेर। राम्री छौ तिमी बिना सिंगार नै, नमाग मसँग हिरामतीको हार। राम्री छौ तिमी बिना सिंगार नै, नमाग मसँग हिरामतीको हार। विलासिता त क्षणिक मात्र हो, अटुट माया नै तिमीलाई मेरो उपहार। ईश्वरको पवित्र मन्दिर हो प्रेम, हामी हौ त्यस मन्दिरका पुजारी। ईश्वरको पूजा गर्नु पाप होइन, त्यसमा कर्तव्य छ हाम्रो बराबरी। लीला नसम्झ तिमी कहिल्यै, मेरो समर्पणभित्र लाखौं चाहना छ। तिरस्कार बहिष्कार घृणा भन्दा पनि तिमी पनि डुबी हेर एकछिन भावनामा। धन्यवाद। यो मैले मेरो अधुरो सपना मेरो र भाइ बुद्ध सिंह बराइलीको ले प्रकाशन गरेको 2000 सन् 2060मा प्रकाशन गरेको अधुरो सपना काव्य सङ्ग्रहबाट मा प्रकाशित मेरो नामबाट नामको हरेक अक्षरबाट लेखिएको एउटा भावना थियो, त्यसलाई मैले सुनाएँ। ज्ञानबहादुर बस्नेतजी आउनुभयो, ग्लाड टु सी you, नमस्ते भन्नुभयो, न तपाईँलाई पनि नमस्ते। बेहोसी भीम रसाइलीजी भाइले भन्नुभयो नमस्ते दाजु, नमस्ते भाइ, वाह भन्नुभयो। तिब्बत दर्लामी सर पनि आउनुभयो, वाउ भन्नुभयो, धन्यवाद तपाईँलाई पनि। र अब मैले अधुरो सपनाभित्रको एउटा भावना सुनाएँ र हामी यो बिलेन गजल सङ्ग्रह हामी पाँचजनाले निकालेको, जुन पहिला नै भनिसकेँ मैले, र अहिले पनि हामी यो पाँचजना 2063 सालमा निकालेको भए नि अझसम्म पनि हामी पाँचजना उत्तिकै नजिक छौँ, उत्तिकै मिलेको छौँ, टाढा टाढा छौँ, तैपनि हामी युएमा बसेर यो निकालेकोदेखि हामी धेरै नजिक छौँ र धेरै मिलेका छौँ। त्यसैले यो भित्रका केही सिर्जनाहरू छन् अहिलेको जस्तो लगभग संरचनाभित्र नहोलान् यो, तैपनि त्यति बेला हामीले एउटा प्रयास गरेको थियौँ र त्यसलाई म एउटा सुनाउँछु। यो भित्र समावेश गरिएको पेज नम्बर 5 मा समावेश गरिएको एउटा गजल छ जुन म यहाँलाई प्रस्तुत सुनाउन गइरहेको छु। र त्यति बेला लेखिएको गजल अझै पनि सान्दर्भिक छ होला भन्ने लाग्छ, किनभने राजनीति नेपालमा अझै पनि बदलिएको छैन, केही पनि भएको छैन, उस्तै उस्तै छ अहिलेसम्म। र एउटा यसभित्रको गजल सुनाउँछु। देखिसके साथी मैले रवाफ नेताजीको, देखिसके साथी मैले रवाफ नेताजीको, घुमाउरो अर्थ लाग्ने जवाफ नेताजीको। देखिसके साथी मैले रवाफ नेताजीको, घुमाउरो अर्थ लाग्ने जवाफ नेताजीको। भ्रष्टाचारी भगुवा वा राष्ट्रघाती भए पनि, भ्रष्टाचारी भगुवा वा राष्ट्रघाती भए पनि, सामन्तीको साथले गल्ती माफ नेताजीको। यसमा यो शेरको मतलब के छन्, भ्रष्टाचारी भगुवा जेसुकै होस्, नेताले गर्यो भने सबै गल्ती माफ हुन्छ भन्ने भावनामा लेखिएको, त्यो भावमा लेखिएको छ। काम छैन फुर्सद त झन् छैन यिनीहरूको, काम छैन फुर्सद त झन् छैन यिनीहरूको, उर्जी हुन्न जारी केही खिलाफ नेताजीको, उर्जी हुन्न जारी केही खिलाफ नेताजीको, घुमाउरो अर्थ लाग्ने जवाफ नेताजीको। जनताको भर्याङ चढी माथि पुगेपछि, जनताको भर्याङ चढी माथि पुगेपछि, टाउकोमा टेक्ने कस्तो इन्साफ नेताजीको, टाउकोमा टेक्ने कस्तो इन्साफ नेताजीको, घुमाउरो अर्थ लाग्ने जवाफ नेताजीको। अन्तिम शेर। अब समय पहिले जस्तो रहेन है त, अब समय पहिले जस्तो रहेन है त, लौ हत्या आतंकको उड्यो है बाफ नेताजीको, घुमाउरो अर्थ लाग्ने जवाफ नेताजीको, देखिसके साथी मैले रवाफ नेताजीको। यो पुरानो 2063 सालमा प्रकाशित हामी पाँचजनाको विलयन गजल सङ्ग्रहभित्रको एउटा गजल प्रस्तुत गरेँ, किनभने यो पुरानो हाम्रो सिर्जनाहरू त्यति उत्कृष्ट नभए पनि त्यो बेलाको एउटा हाम्रो सुरुवाती पाइलाहरू हुन् र सुरुवाती पाइलालाई बिर्सियो भने हामी पछिको पाइलालाई हामी अगाडि बढाउन सक्दैनौँ। रामचन्द्र विशीजी आउनुभयो, राम्रो छ भिनाजु भन्नुभयो, धन्यवाद तपाईँलाई पनि। केदार सुनुवार आउनुभयो, ल ल फटाफट जाओस् गाउँला भन्नुभयो, हुन्छ केदार सङ्केत गाम्लाजी नमस्ते, ल सकेसम्म गर्दैछु। कृष्ण विश्वकर्माजी आउनुभयो, आहा दाजु निकै सुन्दर वाचन भन्नुभयो, धन्यवाद। अनि गणेश बहादुर कठायतजी आउनुभयो, गजब सर भन्नुभयो, यहाँलाई पनि धन्यवाद। यहाँहरूले कसले हेरिराख्नु भएको छ, आफ्नो प्रतिक्रियाहरू दिँदै जानुहोला। मैले आज नयाँ भन्दा पनि मैले पुरानोलाई विशेष जोड दिइरहेको छु, पुरानो सिर्जनाहरूलाई। अब म मेरो यो डायरीमा भएका केही धेरै छन्, लगभग यो डायरीमा मात्रै पनि लगभग 400-500 सिर्जना होलान्, र पनि सबै त भन्न सक्दिनँ। र मैले चाहिँ अब यो 2011 मा लेखेको, 19 जनवरी 2011 मा लेखेको रहेछ, यो एउटा गजल सुनाउँछु। धरतीको धुलो म जुनको बयान के गरौँ, धरतीको धुलो म जुनको बयान के गरौँ, अप्सरा झैँ लाग्छ उनको बयान के गरौँ। धरतीको धुलो म जुनको बयान के गरौँ, धरतीको धुलो म जुनको बयान के गरौँ, अप्सरा झैँ लाग्छ उनको बयान के गरौँ। संसारै भुलेर अचेल मायामा डुब्दैछु, संसारै भुलेर अचेल मायामा डुब्दैछु, उनीले दिएको गुणको बयान के गरौँ, अप्सरा झैँ लाग्छ उनको बयान के गरौँ। अमृत हुन्छ त्यो पिरती बेचिन्न किनिन्न, अमृत झैँ हुन्छ त्यो पिरती बेचिन्न किनिन्न, बिक्रीमा राखिने सुनको बयान के गरौँ, बिक्रीमा राखिने सुनको बयान के गरौँ, अप्सरा झैँ लाग्छ उनको बयान के गरौँ। रसिलो हुन्छ रे जिन्दगी झन्झन मायाले, रसिलो हुन्छ रे जिन्दगी झन्झन मायाले, चाखेर थपिने नुनको बयान के गरौँ, चाखेर थपिने नुनको बयान के गरौँ, अप्सरा झैँ उनको, अप्सरा झैँ लाग्छ उनको बयान के गरौँ। अन्तिम मक्ताको शेर। मन यो रुवाई घायल नहोस् हृदय, मन यो रुवाई घायल नहोस् हृदय, नसालु बिरही धुनको बयान के गरौँ, अप्सरा झैँ लाग्छ उनको बयान के गरौँ, धरतीको धुलो म जुनको बयान के गरौँ। धन्यवाद। यो चाहिँ 19 जनवरी 2011 मा लेखिएको रहेछ। यसलाई मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। र बीबी साङतान तामाङजी आउनुभयो, दामी आइरहेछ सर भन्नुभयो, धन्यवाद। यहाँले सुन्नुभएको छ, आशा छ नराम्रो आएको छ, सुनिएन भनेदेखि अब अवश्य भन्नुहुनेछ भन्ने आशा गरेको छु। र यो मेरो डायरीमा समेटिएको सुरुवाती गजलहरू सुनाउँछु म केही। अब यो बुकमा सङ्ग्रह गरिएको लेखिएको रहेछ। यो 4 मार्च 2007 मा लेखिएको रहेछ। यो गजल सुनाउँछु, कस्तो हुन्छ, अलिक पुरानो छ, त्यति संरचना नहुन पनि सक्छ यो, तैपनि। सुगलाई चाहिँ, यो चाहिँ झ्याउरे लयमा छ, झ्याउरे लयमा। सुगलाई चाहिँ किताब मात्रै रटाई के काम, सुगलाई चाहिँ किताब मात्रै रटाई के काम, बढ्दैन ज्ञान विवेक भने पढाई के काम। सुगलाई चाहिँ किताब मात्रै रटाई के काम, बढ्दैन ज्ञान विवेक भने पढाई के काम। बालकलाई असल शिक्षा घरैमा दिने हो, बालकलाई असल शिक्षा घरैमा दिने हो, मायाले दिन सकिन्छ शिक्षा कडाई के काम, मायाले दिन सकिन्छ शिक्षा कडाई के काम, बढ्दैन ज्ञान विवेक भने पढाई के काम। तेस्रो शेर, वचन मिठो चलन बेस भएको पो राम्रो, वचन मिठो चलन बेस भएको पो राम्रो, व्यक्तित्वमाथि असर पुग्ने लजाई के काम, व्यक्तित्वमाथि असर पुग्ने लजाई के काम, बढ्दैन ज्ञान विवेक भने पढाई के काम। सुयोग्य मान्छे नियुक्ति गर्नु विशिष्ट ठाउँमा, सुयोग्य मान्छे नियुक्ति गर्नु विशिष्ट ठाउँमा, अयोग्यलाई कलम कुर्सी थमाई के काम, अयोग्यलाई कलम कुर्सी थमाई के काम, बढ्दैन ज्ञान विवेक भने पढाई के काम। अन्तिम शेर मक्ताको, घायल सधैँ आभारी हुन्छ देखाउ गल्ती चाहिँ, घायल सधैँ आभारी हुन्छ देखाउ गल्ती चाहिँ, चाप्लुसी गरी दिएको धेरै बधाई के काम, चाप्लुसी गरी दिएको धेरै बधाई के काम, बढ्दैन ज्ञान विवेक भने पढाई के काम, सुगालाई झैँ किताब मात्रै रटाई के काम। यो 2007 मार्च 4 मा लेखिएको गजल रहेछ, यो सुनाएँ मैले। र कस्तो लाग्यो आफ्नो आफ्नो भनाइ राखिदिनु होला। र विपुल मोगलानीजी आउनुभयो र दामी छ सर भन्नुभयो, धन्यवाद तपाईँलाई पनि। र यहाँले पनि आफ्नो आफ्नो सिर्जनाहरू छोटकरीमा मुक्तकहरू पोस्ट गर्न सक्नुहुन्छ, म यहाँ प्रस्तुत गर्नेछु। आफ्नो आफ्नो सिर्जनाहरू पोस्ट गर्नुहोस्। र योभन्दा अगाडि एकजना कसले पोस्ट गर्नुभएको थियो म हेर्दैछु, चन्द्र लामा अनुरागजीले पोस्ट गर्नुभएको रहेछ एउटा मुक्तक। यहाँ पोस्ट गर्छु म, यहाँ वाचन गरेको छु। कोही शिरको टोपी विरोधी त कोही मुख छाडाहरू, कोही पिएचडी कोही काला अक्षर भैँसीका पाडाहरू, यस्तै छ मेरो देशमा, यस्तै हो हैकम र राज चल्छ हजुर, कतिन्जेल उफ्रिन्छौ कानला मुनि उफ्र सेपा गाडाहरू। सायद यहाँ उहाँले राजनीतिक व्यङ्ग्य गर्नुभएको छ अहिलेको देशको अवस्थालाई। बिबी स्याङतान लामाजीले भन्नुभयो एउटा रोमान्टिक सुनाउनु भनेर। म हेर्छु अब रोमान्टिक के छ अब यहाँ म हेर्दैछु है त। बिबीजी, म तपाईँको भनाइ अनुरोध अनुसार एउटा रोमान्टिक सुनाउने प्रयास गरिरहेको छु। फेरि पनि अब म रोमान्टिक भन्दा पनि विशेष अरू समसामयिक विषयमा बढी लेख्ने मान्छे भएर पनि होला, नभेट्नु नि सक्छु म रोमान्टिक होला। र म खोज्दैछु, भेटेपछि तपाईँलाई पक्कै पनि सुनाउनेछु। भेटेँ मैले एउटा अलिक रोमान्टिक नै छ। कस्तो लाग्छ? ल, यो चाहिँ हाम्रो बिबी स्याङतान लामाजीको अनुरोधमा, तर पुरानै हो यो, 22 अप्रेल 2010 मा लेखिएको रहेछ। मैले नयाँ भनिहालेँ, नयाँ जति पनि छन् मैले फेसबुकमा पोस्ट गरेको छु, यहाँले पढिसक्नु भएको छ। त्यसैले मैले यहाँ अर्को एउटा अलि रोमान्टिक गजल सुनाउन लागेँ। फुल जस्ती त्यो नानी र घायलको सम्बन्ध, फुल जस्ती त्यो नानी र घायलको सम्बन्ध, अटुट छ जवानी र घायलको सम्बन्ध। फुल जस्ती त्यो नानी र घायलको सम्बन्ध, अटुट छ जवानी र घायलको सम्बन्ध। एकपछि अर्को पर्दा खुल्दै जान्छ लाजको, एकपछि अर्को पर्दा खुल्दै जान्छ लाजको, सुरु हुन्छ कहानी र घायलको सम्बन्ध, अटुट छ जवानी र घायलको सम्बन्ध। लज्जावती झार जस्तो चुस्स छुन हुँदैन, लज्जावती झार जस्तो चुस्स छुन हुँदैन, अनौठो छ त्यो बानी र घायलको सम्बन्ध, अनौठो छ त्यो बानी र घायलको सम्बन्ध, अटुट छ जवानी र घायलको सम्बन्ध। अब यहाँ मैले अन्तिम शेर यहाँलाई भन्न गएँ। अब यो अलिकति धेरै नै रोमान्टिक रहेछ, मैले चौथो शेर भनिनँ, मैले अन्तिम शेर मात्रै भने। संसार नै भुली माया पालै पालो गर्दछ, संसार नै भुली माया पालै पालो गर्दछ, त्यही खाट सिरानी र घायलको सम्बन्ध, त्यही खाट सिरानी र घायलको सम्बन्ध, अटुट छ जवानी र घायलको सम्बन्ध, फुल जस्तो त्यो नानी र घायलको सम्बन्ध। धन्यवाद। मैले चौथो शेर भनिनँ, अलिकति पब्लिकमा यस्तो अलिकति रोमान्टिक शेर पनि भन्नु नि हुँदैन, त्यसैले ओके सर, बिबी स्याङतान तामाङजी, ओके सर, दुःख पो भयो है सर भन्नु। होइन, दुःख भएन, मैले यहाँ ठुलो किताब बोकेर आएको थिएँ, त्यसरी पनि अलिक गाह्रो भएको। नवीन सङ्घर्षजीले भन्नुभयो नमस्कार, मेरो पनि नमस्कार तपाईँलाई। तुलसी तामाङजी आउनुभयो, नाइस दही दलवीरजी भन्नुभयो, धन्यवाद तुलसीजी, यहाँले पनि हेरिदिनु भयो, पुरानो साथी हुनुहुन्छ हाम्रो तुलसी तामाङजी। बिबी शङ्कन तामाङजीले भन्नुभयो लभ पर्दाको हो सर भन्नुभयो। होइन, यो लेखाइ चाहिँ रमाइलो गर्दाको हो, खासै लभ पर्दाको होइन। सिर्जनामा सबैको लभ परेको हुन्छ र सिर्जना एकातिर हुन्छ, आफ्नो जिन्दगी अर्कोतिर हुन्छ। त्यसैले सबै सिर्जना आफ्नो जीवनसँग सम्बन्धित हुन्छ भन्ने पनि हुँदैन र सबै कुरो हुँदैन भन्ने पनि हुँदैन र केही केही मात्रामा हुन्छन् आफ्नो जीवनसँग सम्बन्ध पनि, केही जीवनसँग सम्बन्ध हुँदैनन्। यो हामीले सबैको सिर्जनामा त्यही नै हो। अर्कोचोटि गाएर है गजल भन्नुभयो तुलसीजीले। स्वर छैन, मैले गाउन सक्दिनँ तुलसीजी, अब वाचन चाहिँ गर्छु भन्नु। अब स्याङतानजी, बिबी स्याङतान तामाङजी हाँस्नुभयो मजाले। ल ठिक छ, खुसी हुनुभयो तपाईँलाई, धन्यवाद। अब फेरि अर्को एउटा के सुनाऊ भनेपछि एउटा गीत सुन छ यहाँ मेरो, त्यही वाचन नै गर्छु म। एउटा गीत, अब मैले गजलहरू त सुनाएँ, गीत हो यो पनि अलिकति समर्पण भावको प्रेमिल गीत नै छ। यो मैले 7 मे 2007 मा लेखेको रहेछु। बीबी शान्ताजी देशभक्ति सुनाउनु सर भन्नुभयो, हुन्छ म फेरि खोज्छु, भेटेर सुनाउँछु। राजु पौडेलजी आउनुभयो, दाइ नमस्कार भन्नुभयो। राजु भाइ नमस्ते, कता हो? सुरेश प्रसाद अर्याल कान्छोजी आउनुभयो, नमस्ते सर तपाईँलाई पनि। यसो शुक्रबारै भेटघाट गर्दैछु म, यहाँहरू आउनुभयो एकदम खुसी लाग्यो। मैले अब यहाँहरूलाई सबैलाई जसले हेरिराख्नु भएको छ, जसले लाइक कमेन्ट विभिन्न स्टिकर मार्फत आफ्नो भावना व्यक्त गरिरहनु भएको छ, सबैलाई धन्यवाद। र एउटा गीत रहेछ, म गुनगुनाउनु अलिकति घाँटीले साथ दिएको छैन स्वरले, म वाचन नै गर्छु। तिम्रो दुःख भुलाउन बाधा नि सहन्छु, तिम्रो दुःख भुलाउन बाधा नि सहन्छु, पुरै खुसी तिमीलाई म आधा नि सहन्छु। तिम्रो दुःख भुलाउन बाधा नि सहन्छु, पुरै खुसी तिमीलाई म आधा नि सहन्छु। भुलिदेऊ अतीतले दिएका ती पीडा, भुलिदेऊ अतीतले दिएका ती पीडा, नयाँ एक दुनियाँ छ दुःख भन्दा टाढा। ओठभरि खुसी फुल्ने फुल नि म बन्छु, ओठभरि खुसी फुल्ने फुल नि म बन्छु, पुरै खुसी तिमीलाई म आधा नि सहन्छु। पीडा सम्झी बस्यौ भने बढ्दै जान्छ बोझ, पीडा सम्झी बस्यौ भने बढ्दै जान्छ बोझ, माया माथि उठाउने छु म, उठ्न मात्रै खोज। सुख दुःख हर क्षण साथ साथै हुन्छु, दुःख सुख हर क्षण साथ साथै हुन्छु, पुरै खुसी तिमीलाई म आधा नि सहन्छु। धन्यवाद। यो एउटा गीत थियो, गुनगुनाउनलाई स्वर छैन त्यसैले गाएको जस्तो होइन, वाचन मात्रै गरेँ, तर गीत त्यति वाचन गर्दा त्यति राम्रो देखिँदैन। अब हेर्दैछु म, अब अलिकति देशभक्ति भन्नुभएको छ। अरू साथीहरू तपाईँहरूको पनि केही मुक्त कविताहरू छन् भने, गजलहरू छन् भने पोस्ट गर्नुहोला। म त्यसलाई सकेसम्म त्यति राम्रो वाचन शैली नभए पनि प्रस्तुत गर्नेछु। अब यहाँ धेरै छन्। एउटा गजल छ, पहिले त्योभन्दा अगाडि एउटा सानो गजल छ, सायद यो मैले 9 जुन 2010 मा लेखेको रहेछु। गजल छोटो छ, 3 अक्षरको मात्रै। पर छ, पर छ घर छ, पर छ घर छ, छानो चाहिँ खर छ। पर छ घर छ, छानो चाहिँ खर छ, फुटेको चर छ, फुटेको चर छ, ढल्छ कि डर छ, फुटेको चर छ, ढल्छ कि डर छ, छाप्नु नै कर छ, छाप्नु नै कर छ, महँगी दर छ, घायल भर छ। यो छोटो 3 अक्षरको मात्रै गजल लेखेको थिएँ मैले, यो 2010 मा लेखेको रहेछु। र यसैको सँगसँगै गेडी पनि रहेछ यहाँ, यो पनि कहिलेको हो, यो पनि सेम डेटकै रहेछ। उहिले उहिले त दिनै पछि लेखेर पोस्ट गर्ने, डायरीमा राख्ने चलन थियो, फेसबुक थिएन। अनि त्यति बेला त मजाले दिनमा जति लेख्यो जम्मै डायरीमा हुन्थ्यो, अचेल पो फेसबुकमै हुन्छ। त्यसैले गेडी लेखेको रहेछु 2009मा र त्यसलाई 2010मा। फेसबुक त्यति अहिले जस्तो चलन थिएन त्यति बेला, त्यही भएर डायरीमा लेखेँ म। जिन्दगीको कोपिला बसन्तमा फुलेन, जिन्दगीको कोपिला बसन्तमा फुलेन, बाध्यताको बादल अझैसम्म खुलेन। जिन्दगीको कोपिला बसन्तमा फुलेन, बाध्यताको बादल अझैसम्म खुलेन, रुँदैछु दिन दिनै दुखी हुँदैछु, रुँदैछु दिन दिनै दुखी हुँदैछु। यो गेडीको सिद्धान्त हाम्रो आत्मीय मित्र, आदरणीय मित्र खगेन्द्र पाण्डक लिम्बूज्यू उहाँले प्रतिपादन गर्नुभएको हो जस्तो लाग्छ मलाई। उहाँले नै हो यो गेडीहरूको गमक गेडी अथवा रूपक गेडी, दुई किसिमको गेडी भनेर उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्त हो। र सायद पहिलो गेडीको पुस्तक हाम्रो टेकनाथ अधिकारी सायद उहाँ हुनुहुन्छ, उहाँले निकाल्नु भयो के अरे, त्यो मैले अलि टेकनाथ अधिकारी उहाँले निकाल्नु भयो के अरे गेडीको पुस्तक। र म एउटा पनि गेडी सुनाउँछु। जुन तारा सुस्तरी चिहाउँछ रातमा, जुन तारा सुस्तरी चिहाउँछ रातमा, दुई मुटु डुबेका मिठा मिठा बातमा, यसरी छुट्टिने हो अब कसरी, यसरी छुट्टिने हो अब कसरी। यो अर्को एउटा गेडी। अर्को छ, मेरो देश डुब्दैछ राजनीति खेलमा, मेरो देश डुब्दैछ राजनीति खेलमा, विकासमा अगाडि बढ्नुपर्ने बेलामा, मेरो देश डुब्दैछ राजनीति खेलमा, विकासमा अगाडि बढ्नुपर्ने बेलामा, हार्नेले देश डुबायो, हार्नेले र डुबायो देश मार्नेले, हार्नेले र देश मार्नेले देश डुबाए। अब कुरो बुझ्नुभयो होला, त्यति बेलाको अवस्था हो। त्यति बेला हार्ने को थिए? नेपालका प्रधानमन्त्री हाम्रो, सरी एक मिनट ल्यापटप चल्यो। हार्ने त्यति बेला 2010 मा हार्ने थिए प्रधानमन्त्री माधव कुमार नेपाल र मार्ने थिए अपोजिसनमा र सत्तामै थिए सायद हाम्रा एक कट्ठा र 3 तोला वाला हुनुहुन्थ्यो। कुरो बुझ्नुभयो होला, योभन्दा बढी भन्नु पर्दैन। एउटा मुक्तक पठाउनु भयो कृष्ण घिमिरे ज्यू पनि आउनुभयो अनलाइनमा, नमस्ते, धन्यवाद, मिठो भन्नुभयो, धन्यवाद। मुक्तक पठाउनु भएको छ बिबी स्याङतान तामाङजीले, उहाँको मुक्तक म वाचन गर्छु। कति बस्नु पुरानो सहर अर्को सहरमा बसाइ सर्छु, कति बस्नु पुरानो सहर अर्को सहरमा बसाइ सर्छु, पोको पुन्त्रा कुम्लो पारी मनको ढुङ्गामा बसाइ सर्छु, अर्को ढुङ्गामा बसाइ सर्छु। जसले जे भने पनि मेरो सहने पालो आएको, जसले जे भने पनि सहने पालो आएको, मन लाग्यो अहिले मलाई तिम्रो तनमा बसाइ सर्छु। वा धन्यवाद, एकदम मिठो मिठो मुक्तक पठाउनु भयो, धन्यवाद यहाँलाई। गाउँले केटोजीले भन्नुभयो नाइस दाई भन्नुभयो, धन्यवाद तपाईँलाई पनि। र अब केही गजलहरू सुनाउने प्रयास गर्छु म। हुन्छ धेरै लामो भयो, 33 मिनट भइसकेछ, आएको जस्तो मात्रै लाग्छ, समय त फुत्तै जान्छ, तैपनि अब हेर्दैछु। अब सबै उस्तै उस्तै छन्, धेरै वाचन गरेर पनि हुँदैन। तपाईँहरूको पनि भनिहालेँ, दुःख भएको छैन बिबी स्याङतानजी। अब यो तपाईँहरूकै एउटा मञ्च हो यो साहित्यमा भेटघाट गर्ने, त्यसैले तपाईँले पठाउनु भयो, मैले वाचन गर्न पाएँ, राम्रो नराम्रो कस्तो भयो त्यही पनि प्रयास गरेँ, त्यसको लागि पठाउनु भयो, धन्यवाद। म अब धेरै छन्, त्यसैले एउटा देशभक्तिवाला भन्नुभएको थियो, त्यो वाचन गर्ने खोजिरहेको छु, ठ्याक्कै अब भेट्न सकेको छैन। ल हाम्रो प्रेम विष्टजीले भन्नुभयो गजल धेरै राम्रो लाग्यो भन्नुभयो, ल धन्यवाद तपाईँलाई पनि।
अब एउटा देशकै बारेमा रहेछ, यो पनि अलि पुरानै हो, 1 फेब्रुअरी 2011 मा लेखेको रहेछु। त्यसैले यहाँलाई सुनाउँदैछु। यो अलिकति देशकै बारेमा छ, देशभक्ति भन्दा पनि देशको विकृतिहरूलाई समेटेर लेखिएको गजल रहेछ। यहाँलाई सुनाउँदैछु। बेच्दैछौ नेता स्वाभिमान कुर्सीको कारण, बेच्दैछौ नेता स्वाभिमान कुर्सीको कारण, छोड्दैछौ लेख्न संविधान कुर्सीको कारण। यो चाहिँ त्यो बेलाको परिस्थिति, त्यति बेला नेताहरूले संविधान बनाएका थिएनन्, अब बनाएर पनि केही काम छैन। अहिले संविधानले के गरेको छ भन्ने देखिएको छ, झन् उस्तै बढी अस्थिरता आइरहेको छ। र त्यति बेलाको गजल रहेछ र त्यहीलाई वाचन गर्दैछु। बेच्दैछौ नेता स्वाभिमान कुर्सीको कारण, छोड्दैछौ लेख्न संविधान कुर्सीको कारण, देशको लागि भएका थिए हजारौं शहीद, देशका लागि भएका थिए हजारौं शहीद, भुल्दैछौ सबै बलिदान कुर्सीको कारण, छोड्दैछौ लेख्न संविधान कुर्सीको कारण। सहर गाउँ विकासको लहर चल्या थियो, सहर गाउँ विकासको लहर चल्या थियो, रोक्दैछौ त्यत्रो अभियान कुर्सीको कारण, रोक्दैछौ त्यत्रो अभियान कुर्सीको कारण, बेच्दैछौ नेता स्वाभिमान कुर्सीको कारण। चिनारी हाम्रो वीरताको संसारभरि थियो, चिनारी हाम्रो वीरताको संसारभरि थियो, मेट्दैछौ आज पहिचान कुर्सीको कारण, मेट्दैछौ आज पहिचान कुर्सीको कारण, बेच्दैछौ नेता स्वाभिमान कुर्सीको कारण। गर्दछौ मिली मिली भ्रष्टाचार जनता मारेर, गर्दैछौ मिली भ्रष्टाचार जनता मारेर, किन्दैछौ घर आलिसान कुर्सीको कारण, किन्दैछौ घर आलिसान कुर्सीको कारण, बेच्दैछौ नेता स्वाभिमान कुर्सीको कारण, छोड्दैछौ लेख्न संविधान कुर्सीको कारण। सायद उत्तिकै सान्दर्भिक छ यो गजल। 2011 साल र अहिलेमा तात्विक रूपमा कुनै अन्तर देखिँदैन, अस्थिरता उस्तै छ। देशमा भ्रष्टाचार झन मौलाएको छ, देशमा सबैतिर अस्थिरता मात्र छ। त्यसैले यो गजल अझै पनि एउटा संविधान लेख्ने विषय भन्दा बाहेक शेर अझै नै काम छ, उत्तिकै सान्दर्भिक छ। धन्यवाद यहाँले सुनिरहनु भएको छ। र प्रकाश सुनुवारजी आउनुभयो, लो नाइस वान भन्नुभयो, धन्यवाद यहाँलाई। प्रकाश सुनुवारले फेरि भन्नुभयो, एउटा पठाउनु भयो, कविता पठाउनु भयो जस्तो छ, कति लामो छ। ठिक छ, ल म यति वाचन गर्छु। प्रकाश सुनुवारजीले पठाउनु भएको आजादी निराकर भन्ने कविता पठाउनु भएको छ। म यसलाई वाचन गर्छु, तर त्यति वाचन गर्नु राम्रो होला नहोला यहाँले भन्नुहोला। भ्रमको खेती सरकारमा जनमत नभए पनि टिकिरहनु पर्ने, भ्रमको खेती सरकारमा जनमत नभए पनि टिकिरहनु पर्ने, रोजगारी सिर्जना गर्न नसक्ने, धार्मिक तथा जातीय भड्काउ निम्त्याउने, राजनीतिक अस्थिरता कायम गरिरहने, धर्म निरपेक्षलाई स्थापित हुन नदिने, जनताले विदेशी भूमिमा मृत्यु अँगालिरहनु पर्ने, दुर्बलहरूले सधैँ दमन गरिरहनु पर्ने, दुर्बलहरूले सधैँ दमन गरिरहनु पर्ने, यस्तै तितो अनुभूति सँगालेर जीवन कठिन ढङ्गले व्यतीत गरिरहेका छन्। यी परिस्थितिबाट छुटकारा पाउने अधुरा सपनाहरू ठिङ्ग उभिएका छन्। यही अधुरा सपनाहरू वर्तमानका लागि ऊर्जा भएका छन्। यही अधुरा सपनाहरू वर्तमानका लागि ऊर्जा भएका छन्, जसको कारण अग्रगमनका लागि थप मद्दत मिलेको छ। अग्रगमन आजादी हो, आजादी बिना अग्रगमन सम्भव छैन। तसर्थ आजादीका आवाजहरू सिक्किमबाट उठ्नुपर्छ, भुटानभित्र चल्नुपर्छ, तिब्बतले उठाउनुपर्छ, कश्मीरबाट पनि अझ चर्को भएर उठ्नुपर्छ र सिङ्गो नेपालभित्र एउटा सिङ्गो नेपालीको लागि उठ्नुपर्छ। सिङ्गो नेपालको हरेक नागरिकको लागि आजादीको आवाज बुलन्द हुनुपर्छ। आजादीको आवाज यसकारण पनि उठ्नुपर्छ कि पर्छ, किनकि शासकहरूले सार्वभौम सत्ता पैसामा बेचे, शासकहरूले दमनको चरम बिन्दु देखाए, नयाँ शासकहरूले पनि पुरानै शैलीमा सक्दो गरेर देखाए, जनताको दुःख बन्द गरे, आँखा नदेख्ने बनाए, कान थुनिदिए, उमालेको तातो पानी जनताको टाउकोमा खन्याउँदासम्म टुलु टुलु हेरिरहने बनाइदिए। पालो अब जनताको हो। आजादी। आजादी शीर्षकमा प्रकाश सुनुवारजीले पठाउनु भएको कविता वाचन गरे र यो एउटा सायद यो उहाँले फेरि हटाउनु भयो कि सायद हटाउनु भएको छ उहाँले। यो मैले वाचन चाहिँ गरिसकेँ तर उहाँले हटाउनु भयो जस्तो लाग्यो। प्रेम कृष्ण महाजनजीले भन्नु very nice, have a great day भन्नुभयो। पासा ल धन्यवाद ल हेरिरहेकोमा। राजनीतिक गजल राम्रो भनेर बीबीजीले स्याङतानजीले भन्नुभयो, धन्यवाद। प्रकाश सुनुवारजीले फेरि पोस्ट गर्नुभएछ, त्यही मैले यो वाचन गरिसकेँ माथि। Thank you भन्नुभयो, तपाईँलाई धन्यवाद। फेरि केही केही कमेन्टहरू यहाँ लाइक गऱ्यो कि क्यान्सल हुन गइरहेछ। ल कविता पनि राम्रो छ भनेर भन्नुभयो। अब म यहाँ 40-42 मिनट भएछ। पुरानो गजलहरू मात्रै छन् मेरोसँग आज भनेर मैले अघि पहिला नै यहाँलाई जानकारी गराएको थिएँ र यहाँले पोस्ट गर्नुभएको सिर्जनाहरू पनि मैले वाचन गर्ने प्रयास गरिरहेको छु र सकेसम्म पठाउनु होला। एउटा लामो गजल छ मसँग, यो सायद मैले नेपालीमा यति लामो गजल देखेको छैन, तर केही समय अगाडि मलाई एउटा लिङ्क दिनुभएको थियो हाम्रो आदरणीय मित्र आदिल सर्वर नेपालीजीले। उर्दूमा एउटै शेर उहाँले पठाउनु भएको गजलको एउटै शेर थियो, लगभग एक पेजभन्दा बढीको एउटै शेर, गजलको एउटै शेर एक पेज भन्दा बढीको थियो र पुरै शेर त एउटा किताबै हुन्छ भन्ने कुरो आएको थियो, तर त्यस्तो त होइन। यो चाहिँ नेपाली गजलमा लगभग लगभग यो अक्षर गिन्तीको अक्षरिक मात्र लयमा लेखेको छु यो मैले, लगभग 48 अक्षरको छ। यो तपाईँले के धेरैजनाले पढ्नु पनि भएको छ फेसबुकमा, र त्यसलाई म वाचन गर्ने प्रयास गर्छु किनकि यो चाहिँ धेरै लामो नै हुन्छ। यहाँ भेटिहालेको भएर मात्रै मैले वाचन गर्नु खोजेको। यो चाहिँ 16 मार्च 2011 मा लेखेको रहेछु मैले। पुरानो नोट पल्टाउँदाखेरि भेटेको भएर मैले वाचन गर्ने प्रयास गरेँ र कस्तो लाग्यो यहाँले बताउनु होला। गजल यस प्रकार रहेको छ। दुखे पनि छातीभित्र पीडा सही बाँधे मन, तडपी तडपी हाँसे झन, घात गरी फेरि किन जानी जानी मलाई यो चोटमाथि चोट थप्छौ। हाँस्ने खेल्ने जवानीमा खुसी भयो डुब्दो नाउँ, दोधारैमा कहाँ जाउँ झनै बढी दुख्ने ठाउँ, छानी छानी मलाई यो चोटमाथि चोट थप्छौ। दुखे पनि छातीभित्र पीडा सही बाँधे मन, तडपी तडपी हाँसे झन, घात गरी फेरि किन जानी जानी मलाई यो चोटमाथि चोट थप्छौ। हाँस्ने खेल्ने जवानीमा खुसी भयो डुब्दो नाउँ, दोधारैमा कहाँ जाउँ झनै बढी दुख्ने ठाउँ, छानी छानी मलाई यो चोटमाथि चोट थप्छौ। पहिलो शेर सकियो। दोस्रो शेर, कस्तो धोका दियो यहाँ कोइलीको गीत रोयो, मेरो चोखो प्रीत रोयो, मैले छुँदा मुर्छा हुँदा जुनेलीको शीत रोयो, कसले बुझ्न सक्छ होला। कस्तो धोका दियो यहाँ कोइलीको गीत रोयो, मेरो चोखो प्रीत रोयो, मैले छुँदा मुर्छा हुँदा जुनेलीको शीत रोयो, कसले बुझ्न सक्छ होला। जिन्दगी खै यस्तो लाग्छ बाँचे कि म भुल गरी, छातीभरि सुल परी भएको छ मूल सरी, पानी पानी मलाइयो चोटमाथि चोट थप्छौ, हाँस्ने खेल्ने जवानीमा खुसी भयो, डुब्दो नाउँ दोधारैमा कहाँ जाउँ, झनै बढी दुख्ने ठाउँ छानी छानी मलाइयो, चोटमाथि चोट थप्छौ। अब धेरै लामो छ, यसलाई मैले सबै भनिनँ, लगभग लगभग 5 शेरको छ यो, त्यसैले पनि यसलाई मैले अब राख्ने निदो गरेँ। प्रकाश सुनुवारजीले भन्नुभयो धन्यवाद, thanks भन्नुभयो, तपाईँलाई पनि धन्यवाद। र गजलको नियमहरू बताउनु सर भन्नुभयो भीमजीले। अब म पनि गजलको त्यत्रो विज्ञ त होइन, साधारणतया गजलमा हुनुपर्ने गुणहरू अब धेरै बहस चलेका छन् फेसबुकमा, धेरैले गजलको आफ्ना आफ्नै तरिकाका नियमहरू बनाएका छन् र अहिले मान्छे हामी धेरैजनाबाट धेरै थरीको तरिकाले सिकेर पनि होला, हामी मेरो मात्रै नियम ठिक, अरूले भनेको सबै बेठिक भन्ने मनस्थितिमा पनि धेरै पुगेका छौँ। र गजलको नियम यही हो भनेर भन्नुभन्दा पनि इतिहासदेखि गजलमा के कस्ता प्रचलित नियमहरू स्थापित भएका छन् त्यो बुझ्न नितान्त आवश्यकता छ। र अहिले अब बहरमा लेख्ने र आफ्नो स्वतन्त्र लयमा लेख्ने को पनि आफ्ना आफ्ना विचारहरू छन्। बहर भन्नु र लय भन्नु, बहर भन्नु नै लय हो र लय बिना गजल हुँदैन। तर लय विभिन्न प्रकारको हुन सक्छन्। बहर एउटा लय हो भने छन्द पनि एउटा लय हो र कुनै लोक लयहरू पनि हुन सक्छन्, त्यसमा आपत्ति मान्नु हुँदैन। तर कमसेकम यति चाहिँ पक्का पनि हुनुपर्छ कि गजल एउटा लयमा हुनुपर्छ। कति गजल मैले देखेको छु वाचन गर्दा धेरै उत्कृष्ट हुन्छन् ती गजलहरू जसमा लय हुँदैन। कुनै शेर 10 मात्राका छन् भने कुनै शेर कुनै मिसरा 16 मात्राका छन् र कुनै 10 मात्राका छन्। तर महफिलमा जब वाचन गरिन्छ त्यसले धेरै वाह वाह पाएको पनि छ। त्यो वाचन गर्नु र वाह वाह पाउनु अर्कै कुरो हो, किनभने वाचन गर्ने वाचकको कलामा भर पर्ने कुरो हो। कलाले गर्दा त्यो व्यक्ति त्यो गजलको भित्री रूप के छ भन्ने कुरो कसैले थाहा पाउँदैनन्, तर वाचन गर्ने शैली राम्रो भयो भने गजलले धेरै वाह वाह पाउँछ। तर कतिपय अवस्थामा गजलहरू नभई पनि एउटा भावनालाई पनि धेरै मन पराएको पाइन्छ। त्यसैले अहिले नयाँ गजल सम्बन्धी पुस्तक पनि आएको छ, जुन हाम्रो आदरणीय मित्र आवाज शर्माजीले निकाल्नु भएको छ, अरुज विज्ञान। त्यो पनि मेरो हातमा पनि आएको छ, पुरै पढ्नु भएको छैन मैले, तर पनि मोटामोटी पढेको छु। सबै राम्रोसँग गहिरेर नभए पनि मोटामोटी रूपमा पढ्दा त्यो पनि धेरै उपयोगी छन्। अहिले गजल सिक्न चाहने त्यो पनि एकदम फाइदाजनक छ। र साथसाथै पहिले स्थापित भएको नियमहरू छन्, जुन गजलको सिद्धान्तहरू हाम्रो आदरणीय प्राध्यापक डाक्टर कृष्णहरि बराल को पुस्तक छ, अनि डाक्टर घनश्याम परिश्रमी, उहाँहरू दुईजनाले नै गजलमै PhD गर्नुभएको हो र उहाँहरू हुनुहुन्छ। अर्को हाम्रो देवी नेपाल सरको पनि छ गजल कसरी सिक्ने भन्ने, र अर्को हाम्रो आदरणीय मित्र धरणेन्द्र ओझाजी हुनुहुन्छ, उहाँको पनि छ गजल सम्बन्धी किताब। र अहिले मैले त्यो किताबहरू सबै पढेको छु, र त्यो र अहिले अरुज विज्ञानमा केही भिन्नता देखिएको छ, जुन हामी पहिलेदेखि नै अरू किताबहरूको सिद्धान्त अगालेर अगाडि आएको सर्जकलाई अब अलिकति यो अरुज विज्ञानले अलिकति अर्को बाटो मोडिनु पर्ने देखाएको छ। भन्नाले अब काफियाहरूको सम्बन्धमा नै भनौँ, गजलको साधारणतया अब जुन एउटा नियम स्थापित भएको थियो त्यसलाई अलिकति परिवर्तन गर्नुपर्ने छ। अब भेरिफाई गर्नुपर्ने हुनु पनि सक्छ भोलि, अब कुन चाहिँ सही नियम हो र कुन चाहिँ के हो भन्ने। तैपनि हामीले चाहिँ यति चाहिँ गर्नुपर्छ कि गजलमाको नियमहरू सही नियम पालना गरौँ, सही नियमलाई मानौँ र गजल अरूको कुरा सुनेर भन्दा पनि आफूले अध्ययन गरेर बुझेर लेखौँ। समूह समूह आफ्नो ग्रुप गुटले त जे पनि भन्छन्, यस्तो हो नै मात्रै सही हो, उस्तो सही हुँदैन भन्ने हुन्छ। त्योभन्दा आफैले स्वतन्त्र रूपमा अरू अरू अब अहिलेको जमानामा प्रविधिको युग छ, विभिन्न हिन्दी, उर्दू, फारसी को गजल सम्बन्धी नियमहरू अब इङ्ग्लिसमा पनि पाइन्छ, हिन्दीमा त हामीले त्यतिकै पनि पढ्न सक्छौँ र उर्दूमा को अथवा फारसीहरूको गजलको सिद्धान्तहरू हामीले इङ्ग्लिसमा पढ्न सकिन्छ। त्यो हामीले अध्ययन गऱ्यौँ भने गजल आफैले बुझेर लेख्न सकिन्छ र अरूले यस्तो हो भनेर यस्तो मात्रै हो उस्तो होइन भन्नु भनेर त्यो बुझ्नुको जरुरत नै छैन। र त्यो धेरैजनाको कुरो सुन्यो भने आफ्नो भएको दिमाग पनि अलिअलि भएको गोलमाल हुन्छ। मैले देखेको चाहिँ त्यो छ। त्यही भएर म सबैको पढ्छु, तर म आफ्नो तरिकाले म आफ्नै नियमले लेख्छु। भन्नाले गजलको सही नियम के हो त्यो बुझेर लेख्छु। र तपाईँहरूले पनि त्यही गर्नु होला कि गजल कसले के भन्यो भनेर अब भन्दा पनि गजल के हो भनेर आफूले पहिला किताबहरू पढ्नुहोस्, अध्ययन गर्नुहोस्। हामी सबैले अध्ययन गरौँ, नियम के हो, खास नियम के हो, सबैले आफ्नो नियम राखेका छन्, त्यो नियम मध्येमा कुन चाहिँ नियम सही हो त्यो हामीले छुट्याउन सकौँ। र विशेष त हामीले नियम बुझ्नकै लागि पनि उर्दू हिन्दी गजलहरू सुन्ने अथवा पढ्ने गऱ्यौँ भने पनि के हो कस्तो हुनुपर्छ भन्ने कुरो थाहा हुन्छ। तपाईँ प्राय बीबीजीले भन्नुभयो, तपाईँ प्राय कुन नियममा लेखिएको गजलको सोधे है सर? मैले प्रश्न अलिकति बुझिनँ। तपाईँ प्राय कुन नियममा लेखिएको गजल हो? ए मेरो, ओके, मेरो गजल नियम भन्दा पनि मैले बहरमा पनि लेखेको छु। म अब समय मिलेर अलिकति उस भयो भने बहरमा पनि लेखेको छु। म लेख्दा सबैमा लेख्छु। म आफ्नो स्वतन्त्र लयमा पनि लेख्छु, स्वतन्त्र लय र म लोकलयहरूमा पनि लेख्छु। र सकेसम्म गजललाई म अक्षर गिन्ती गरेर चाहिँ लेख्दिनँ, किनभने आक्षरिक लय त्यति उत्कृष्ट लय होइन। किनभने कमसेकम वाचन गर्दाखेरि त्यो मिटर बराबर पुग्नुपर्छ। अक्षरमा जस्तै रमझम, त्यस रमझम जस्तै त्यस्तै अलमल, त्यस्तै अक्षरहरू के छ भने लेख्दाखेरि पुरै लेखिए पनि वाचन आधा मात्रै हुन्छ। र मान्छेले आक्षरिक लयमा लेख्ने मान्छेले अक्षर गिन्ती गरेर लेख्दा त्यो लय हुँदैन। त्यसैले पनि सकेसम्म वाचन गर्दा लाग्ने समयलाई चाहिँ लिने हो, त्यो अक्षर गिन्ती गरेर गजल हुँदैन। तर वाचन गर्दा लाग्ने समयको अन्दाज गरेर लेखियो भनेदेखि गजल हुन्छ। र अब सकेसम्म हामीले प्रयास गर्नुपर्छ। अहिले स्वतन्त्र लयमा लेखे पनि सकेसम्म बहरमै लेख्दा राम्रो अथवा छन्दमा लेख्दा नै राम्रो हुन्छ गजल, किनभने वास्तविक हुनुपर्ने नै बहरमा हो गजल। र अहिले सिक्दाखेरि हामीले जुन स्वतन्त्र लय अथवा जेमा लेख्दा पनि हुन्छ र पछि जानिसकेपछि त लेख्दिनँ भन्दा पनि 70%, 70% आफै लयमा आउँछ र 30% मिलाउनलाई त्यति समस्या पनि हुँदैन। अब जस लेख्ने समयको कुरो गर्नुभयो स्याङतान देवी स्याङतानजीले, फेरि पनि यो लेख्ने समय कुनै पनि सर्जकले जो समय हेरेर लेख्छन् तिनीहरूले सिर्जना गर्दैनन्, तिनीहरूले अक्षर थुपार्ने मात्रै हुन्। लेख्ने कुनै पनि समय हुँदैन। जति बेला अब एउटा नयाँ भाव आउँछ, त्यो भाव जति बेला पनि आउन सक्छ, राति मध्यरातमा पनि आउन सक्छ, दिउँसो पनि आउन सक्छ, जति बेला कुनै पनि बेला गजलको भाव आउन सक्छ। त्यो भाव आएको बेलामा लेख्ने हो। जबकि बसेर थपक्क बसेर कापी कलम लिएर लेख्नु बस्ने भनेको त्यो खासै त्यति राम्रो हुँदैन, राम्रो सिर्जना होइन। सिर्जना त हुनसक्छ, नियममा बसेर घोटेर मिलाएर लेखिएला, तर कहिल्यै पनि गजल गजल जस्तो बन्दैन। त्यो आफसे आफ फुरेको भाव मात्रै उत्कृष्ट भाव हुन्छ। त्यसको मतलब यो होइन कि फेरि लेख्छु भनेर लेख्दा चाहिँ गजलै नहुने चाहिँ होइन, हुन्छ हुन्छ, तर उत्कृष्ट भाव चाहिँ जति बेला भाव आउँछ त्यति बेला नै लेख्यो भने हुन्छ र लेख्ने कुनै समयको मेरो चाहिँ छैन। र अब यहाँहरूसँग केही बेर मैले भलाकुसारी गरेँ, गफ गरेँ। म हेर्छु अब एउटा गजल वाचन गरेर लास्टमा म यहाँहरूसँग बिदा हुने तर्खरमा लागेँ। र यहाँहरू जसले साथ दिनुभयो अहिलेसम्म तपाईँहरू सबैलाई धन्यवाद। र अब अन्तिममा म एउटा गजल ट्याक्क कति नम्बर पेजतिर हेरौँ भने अब एउटा यो गजल मैले यो पनि 2011 कै रहेछ। यो बुकमा चाहिँ 2011 भन्दा पछिको गजल छैन, त्योभन्दा अगाडिको अब 2010 10 र 11 को बिचको गजल छ यसमा मेरो। त्यसैले मैले पुरानो नै गजल सुनाउँ कि भन्ने पनि सोचेँ। यो एउटा गजल सुनाएँ मैले, यो चाहिँ अलिक पुरानै हो, यो परदेशीको कथा हो। यो गजल मैले एउटा इन्टरनेसनल डकुमेन्ट्री भन्नाले अब नेपालमै बनेको तर पनि अन्तर्राष्ट्रिय रूपमा नै राम्रो चलेको डकुमेन्ट्री हो, In Search of the Real, रियालको खोजीमा भन्ने डकुमेन्ट्रीमा पनि वाचन गरेको छु। जुन डकुमेन्ट्रीमा मेरो पनि लगभग 22 मिनटको क्यारेक्टर रोल थियो र त्यसमा मैले वाचन गरेको थिएँ। यो गजल म यहाँहरूलाई सुनाउँदैछु। यो चाहिँ मैले लेखेको 2007 मै रहेछ म लेखेको। कथा व्याथा हाम्रो र यो सानो झुपडीको, कथा व्याथा हाम्रो र यो सानो झुपडीको, लेख्दैछु म सन्देश बिरानो झुपडीको, लेख्दैछु म सन्देश बिरानो झुपडीको। यो अस्ति पनि वाचन गरेको थिएँ सायद। यो चाहिँ के भने एउटा घरबाट हामी परदेशीमा हुने परदेशी श्रीमानहरूको लागि श्रीमतीको भावना हो यो। र यो चाहिँ किनभने मैले बारम्बार पनि भन्ने गर्छु भने यो चाहिँ हाम्रो परदेशीहरूको विदेशमा बस्ने नेपालीहरूलाई ले बुझ्नुपर्ने र सम्झिनुपर्ने, एउटा घरमा श्रीमतीले के सम्झिन्छन् भन्ने कुरो हामीले बुझ्नुपर्ने विषय पनि हो। त्यसैले पनि म बारम्बार यसलाई वाचन गरिरहेको छु। योभन्दा अगाडि नै वाचन गरेँ। कथा व्याथा हाम्रो र यो सानो झुपडीको, कथा व्याथा हाम्रो र यो सानो झुपडीको, लेख्दैछु म सन्देश बिरानो झुपडीको। घर छोडी परदेशमा, घर छोडी विदेशमा गएको कति भयो, घर छोडी विदेशमा गएको कति भयो, बिर्सियौ कि चुहिएको छानो झुपडीको, लेख्दैछु म सन्देश बिरानो झुपडीको। बाल बच्चा विचलित छन् कहाँ जाने हामी, बर्खायाममा झरी पर्छ, पानी चोइन्छ, त्यसलाई भाव छ। बाल बच्चा विचलित छन् कहाँ जाने हामी, छैन भित्र जमिन ओभानो झुपडीको, छैन भित्र जमिन ओभानो झुपडीको, लेख्दैछु म सन्देश बिरानो झुपडीको। गैरी खेत साहुको भो अब के हो खाने, गैरी खेत साहुको भो अब के हो खाने, अन्न बाँकी छैन एकै दानो झुपडीको, लेख्दैछु म सन्देश बिरानो झुपडीको। तिमी भए दुःख सुख सबै म सहन्थे, तिमी भए दुःख सुख सबै म सहन्थे, भुल्यौ कि त्यो हाम्रो माया न्यानो झुपडीको, लेख्दैछु म सन्देश बिरानो झुपडीको, कथा व्यथा हाम्रो रह्यो सानो झुपडीको। धन्यवाद, यहाँले अहिलेसम्म साथ दिनुभयो र समय मिल्यो र यहाँहरूलाई मन पर्यो भनेदेखि फेरि पनि अर्को हप्तातिर समय मिलाएर म लाइभ आउने प्रयास गर्नेछु। र अहिलेसम्म जसले साथ दिनुभयो उहाँहरू सबैलाई धन्यवाद। जसले हेर्नु भ्याउनु भएन उहाँहरूलाई पनि माफी माग्न चाहन्छु, किनकि धेरै समय कसैले 2-3 बजे भन्नुभएको थियो, कसैले 2 बजे, सबैको समय अनुकूल लाइभ आउन सकिनँ। त्यसैले पनि जति जसले हेर्नुभयो, जसले सुनेर आफ्नो प्रतिक्रिया दिनुभयो, सबैलाई धन्यवाद। र यहाँहरूको शुक्रबार रमाइलोसँग बितोस्, यति भन्दै अहिलेको लागि बिदा माग्छु। नमस्ते, शुभ दिन, धन्यवाद सबैलाई रमाइलोसँग।